सामवेदको तलवकार शाखामा आएको केनोपनिषदलाई लिएर विचार गर्दै आइरहेका छौँ। यहाँ जो भगवान भाष्यकारले कर्म र ज्ञानको त्यो फल बताउँदै हुनुहुन्छ या बताइरहनु भएको छ। अर्थात् कर्मको विषयमा कुरो भयो कि एउटा शास्त्रीय कर्म हुन्छ, अर्को अशास्त्रीय कर्म हुन्छ। शास्त्रीय कर्म गर्नेहरूमा पनि दुई प्रकारका हुन्छन्। एउटा केवल कर्म गर्छन्, अर्को कर्मसहित उपासना पनि गर्छन्। अर्को केवल कर्म गर्छन् तिनीहरूको गति दक्षिणायन मार्ग बताइएको छ र जो कर्म उपासना गर्छन् तिनीहरूको उत्तरायण मार्ग अर्चिरादि मार्गको वर्णन भएको छ। दक्षिणायन मार्गमा बाटोमा अत्यन्त कष्ट कार्य हुन्छ। उत्तरायण मार्गमा त्यो जाने कर्तालाई केही पनि थाहा हुँदैन, सम्पिण्डित ग्राम हुन्छ भनेर ब्रह्मसूत्रमा यस्तो विचार आएको छ। र जसले त्यो शास्त्रीय कर्म गर्छ त्यसमा चाहिँ के छ भनेदेखि त्यो त्यसको हितै हुन्छ। जो अशास्त्रीय कर्म गर्छ, स्वच्छन्द प्रवृत्त हुन्छ, त्यो चाहिँ के छ, अत्यन्त कष्ट योनिलाई प्राप्त गर्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि जसले कर्म उपासना गरेर आफ्नो अन्तःकरण शुद्ध भएको छ, अन्तःकरण शुद्ध भएपछि विवेक उदय हुन्छ, नित्यानित्य वस्तु विवेक हुन्छ। अन्तःकरण शुद्ध नभइकन नित्यानित्य वस्तु विवेक नै हुँदैन, जड चेतनको विवेक नै हुँदैन, आत्मा अनात्माको विवेक नै हुँदैन। जहिलेसम्म त्यो विवेक हुँदैन तहिलेसम्म त कर्म उपासना गर्नै पर्छ। विवेक भएपछि के हुन्छ भनेदेखि कामना हराउँछ है। विवेक भएपछि संसारको कामना हराउँछ। यो आत्मा अनात्माको विवेक भएपछि त्यो के छ, त्यो वास्तवमा विवेक गरेर त्यो बिल्कुल सतनिष्ठ हुन्छ, आत्मनिष्ठ हुन्छ। विवेक त सबै गर्छन् नि, त्यो परिपक्वता भएन, अन्तःकरणको शुद्धिको परिपक्वता भएन। जसलाई भएको छ त्यो के गर्छ भने बिल्कुल त्यो व्यक्ति त्यो आत्मनिष्ठ हुन्छ, आत्मामा नै लाग्छ, त्यसको प्रवृत्ति बाहिर हुँदैन। कसरी लाग्छ त? के आफै लाग्छ अथवा कुनै उपायले लाग्छ? पहिले चाहिँ के सोच्छ, म आफै तरिहाल्छु नि, कसको सहायता जरुरत छ, कसैको पनि सहायता जरुरत छैन, आफै गर्न सकिन्छ, त्यो भाव आउँछ। किन्तु विचार गर्दै गर्दै गएपछि होइन, मेरो बसको कुरो छैन, अत्यन्त सूक्ष्म तत्त्व रहेछ, कुनै गुरुको पासमा जान्छ। किन जान्छ? त्यो तत्त्वलाई, त्यो आत्मस्वरूप परमात्मालाई जान्नको लागि जान्छ। अब गुरु त्यो कस्तो हुनुपर्छ कुरो आएको थियो। गुरु श्रोत्रिय पनि हुनुपर्छ, ब्रह्मनिष्ठ पनि हुनुपर्छ, शास्त्रको ज्ञाता हुनुपर्छ, पद पदार्थको ज्ञाता हुनुपर्छ। आचार्य शङ्कर चाहिँ के भन्नुहुन्छ भने पद पदार्थको ज्ञाता चाहिँ छ, असम्प्रदायविद मूर्खवत उपेक्षणीय। गुरु परम्पराबाट अध्ययन भएको छैन भने त्यो हुँदैन। यो तत्त्व चाहिँ के छ, उदत्तम आदेशम अप्राक्ष, त्यो गुरुबाट मात्र नै प्राप्त गरिन्छ, गर्न सकिन्छ। यदि गुरु नबनाइकन त्यो हुँदैन। अर्थात् त्यो अत्यन्त सूक्ष्म तत्त्वमा निष्ठा हुन सक्दैन। यदि कसैले पूर्वजन्मको कारणले भयो भने अर्कै कुरो हो, हुन सक्दैन। शास्त्रमा चाहिँ यही आएको छ। अर्थात् श्रोत्रिय अर्थात् शास्त्रलाई, वेदलाई जान्ने ज्ञाता हुनुपर्छ। अर्को चाहिँ ज्ञाता त छ, निष्ठा छैन, त्यसमा फेरि टिक्दैन। यस्तो लोकमा देखाइदिन्छ, ज्ञाता त खुब छन्, हुँदाखेरि पनि त्यो टाढाबाट हेर्दाखेरि त के जङ्गल कस्तो टाढाबाट हेर्दा सुन्दर हुन्छ नि, किन्तु जङ्गलभित्र घुसेपछि के हुन्छ, काँडै काँडाले घोचेर परेशानी हुन्छ। त्यस्तै गरेर यदि ब्रह्मनिष्ठा छैन भने त्यो शिष्यको पासमा त्यो श्रद्धै हुँदैन। अर्को चाहिँ के छ, श्रोत्रियले पनि त्यति शास्त्रको कुरो नै त भन्ने हो, अरू कहाँबाट भन्छ त? आत्मतत्त्व कस्तो छ त्यो प्रत्यक्षको विषय त होइन, शास्त्रिक गम्य छ। किन्तु ब्रह्मनिष्ठले आफ्नो अनुभवयुक्त अनुभूतियुक्त कुरोलाई बताउँछ, त्यसको विशेषता हुन्छ। जसरी त्यो कोही पनि वक्ता छ भने शास्त्रकै त कुरो गर्छ, यताउति कुरो त गर्दैन। किन्तु जसमा त्यो निष्ठा छ, ब्रह्मनिष्ठा छ, त्यो ब्रह्मनिष्ठा भएको व्यक्तिको मुखबाट निक्लेको वचनै विलक्षण हुन्छ। अब त्यो धेरै छन् यस्ता, जसरी भनौँ न त्यही गीताको प्रवचन गर्नेहरू धेरै छन्। राम स्वरूप त्यो महाराजको प्रवचन सुन्नुहोस्, अरूको प्रवचन सुन्नुहोस्, फरक हुन्छ। किनकि जसले त्यो जीवनै लगाइदियो त्यसमा समर्पित छ, त्यसको मुखबाट त्यो अनुभवको गन्ध निस्किन्छ। जसरी भनौँ न त्यो खाएको कुरो लसुन प्याज खाने व्यक्तिलाई त्यसलाई त थाहा हुँदैन, अरूलाई पनि थाहा हुँदैन। यदि लसुन प्याज नखाने व्यक्ति त्यो लसुन प्याज खाने व्यक्ति समीपमा आयो भने पहिल्यै थाहा हुन्छ। अथवा चुरोट नखाने व्यक्तिलाई त्यो के छ, चुरोट खाने व्यक्तिको पहिले नै थाहा हुन्छ। त्यसै गरेर जसको जो ब्रह्मनिष्ठा छ त्यो ब्रह्मनिष्ठाको झलक त्यसको व्याख्यानमा हुन्छ। अर्थात् शिष्य अधिकारी व्यक्ति सम्झिन्छ। किन कसरी सम्झिन्छ होला त? संसारप्रति त्यसलाई रति नै हुँदैन, आसक्ति नै हुँदैन, ममता नै हुँदैन, लगाव नै हुँदैन, त्यस्तो स्थिति देखिन्छ। अर्को चाहिँ निरन्तर त्यसमा लाग्छ। त्यस कारणले के छ भनेदेखि त्यो गुरुको पासमा जाने। अर्को चाहिँ के छ भनेदेखि वास्तवमा त्यो विरक्त छ भने मात्र त्यो आत्मविषयको जिज्ञासा हुन्छ, परमात्मा विषयको जिज्ञासा हुन्छ। यदि भित्रबाट त्यो अन्तःकरण शुद्ध भएको छैन, वैराग्य भएको छैन भने त्यो हुँदै हुँदैन। अर्थात् त्यो वैराग्य छैन भने आत्मविषयको मात्र जिज्ञासा हुँदै हुँदैन, संसार विषयको पनि जिज्ञासा बनिरहन्छ। वैराग्य हुनुपर्छ। वैराग्य भएपछि के हुन्छ त भनेदेखि एउटा चाहिँ जगत त प्राप्तव्य छ, भोक्तव्य छ, यो बुद्धि हुँदैन। यो व्यवहार चल्छ त्यति मात्र हुन्छ, केवल व्यवहार दृष्टिले मात्र व्यवहार गर्छ, अर्थात् परमार्थ दृष्टि त्यसको हराउँछ। अर्को चाहिँ के छ भनेदेखि दोष दृष्टि हुन्छ। हुन चाहिँ मायाको कार्यमा गुणदोषात्मक दुइटै छ, तर पनि त्यो अन्तःकरण शुद्ध भएको व्यक्तिलाई त्यो दोष दोष देखाइदिन्छ, अर्थात् त्यसको गुणतिर अर्थात् त्यो दृष्टि नै जाँदैन। अर्को चाहिँ के हुन्छ, त्यो वैराग्यको कारण त्यो के छ, दोष हुन्छ, दोष देखाइदिन्छ। होइन होइन, यो संसार प्राप्तव्य होइन, परमात्मा नै प्राप्तव्य छ। परमात्मालाई प्राप्त गरेर मात्र दुःख निवृत्ति हुन्छ, संसारको वस्तु प्राप्त गरेर दुःख निवृत्ति हुँदै हुँदैन, दुःख नै दिन्छ, दुःखलाई नै बढाउँछ।
त्यो वैराग्य भएको व्यक्तिलाई चाहिँ यो लाग्छ। वैराग्य नहुन्जेल किन हुँदैन? भगवानले किन सृष्टि गर्नुभयो? त्यसको लागि त सृष्टि भएको हो, त्यस्तो लाग्छ। अन्तःकरण शुद्ध भएपछि वैराग्यबाट त्यो के छ भनेदेखि दोष दृष्टि हुन्छ, भित्रबाट नै दोष। के त्यसले व्यवहार गर्दैन? व्यवहार त गर्छ। ज्ञानी अज्ञानीको बिल्कुल व्यवहार यथावत हुन्छ। हुँदाखेरि पनि ज्ञानीको त्यो दृष्टि अर्कै हुन्छ, अज्ञानीको दृष्टि अर्कै हुन्छ। ज्ञानीले व्यवहार गर्दाखेरि चिदाभासबाट भएको छ, यो अनात्माबाट भएको छ, मबाट भएकै छैन। यो ज्ञानको प्रभावले त्यसलाई लाग्छ। अब हामीहरूले के लाग्छ भनेदेखि हुन त सबको त्यही भएको छ, त्यो कार्यकरण सङ्घात युक्त चिदाभासबाट नै भइरहेको छ, तर पनि आफैले गरिरहेको लाग्छ। हामीहरू त्यही भएर ज्ञानीको त्यही विशेषता छ, बिल्कुल म साक्षी छु, निर्लिप्त छु, निर्विकार छु, ममा छँदै छैन। अब त्यो हर क्रियामा यस्तो, केवल बोल्नेमा पनि त्यस्तै, सुन्नेमा पनि त्यस्तै। त्यो कसैले आएर गाली दियो भन्दा फेरि सुन्दामा के छ, त्यसलाई विकारै हुँदैन। हामीहरूलाई चाहिँ अलिकति कसैले केही अपशब्द भनिदियो भने त्यो विकार आउँछ, अर्थात् त्यो योग्यता छैन। योग्यता छ भने हुँदैन, अर्थात् शब्द तन्मात्रादेखि अतिरिक्त त्यसको दृष्टि नै हुँदैन। यो आकाशको धर्म छ, त्यो आकाशदेखि पृथक छैन त्यो शब्द, त्यो आकाश मायादेखि पृथक छैन, त्यो माया परमात्मादेखि पृथक छैन, त्यो निश्चयमा रहन्छ। अर्थात् त्यसलाई चाहिँ शब्दमा पनि, अपशब्दमा पनि, गाली शब्दमा पनि त्यो गालीको प्रतीत हुँदैन। जसले अधिष्ठान तत्त्वलाई जान्यो, अर्थात् बकबक गरिरहेको छ, पागलले बकबक गरिरहेको छ भने त्यो कसैले के हुन्छ त? त्यस्तै हुन्छ। त्यसै गरेर के हुन्छ भनेदेखि त्यो वैराग्य भएपछि प्राप्त गर्ने इच्छा हुँदैन, जिज्ञासा हुन्छ। हातुम इच्छा जिज्ञासा, अर्थात् अनात्मालाई त्याग्ने इच्छा हुन्छ, अर्थात् अनात्मालाई प्राप्त गर्ने इच्छा नै हुँदैन। अच्छा, इच्छा त हुँदैन, फेरि त्यो भोगको विषयमा हुन्छ कि हुँदैन? भोग नमिल्दाखेरि क्षुधा पिपासा त निवृत्ति गर्छ नै, दाल भात त खान्छ नै, नाना प्रकारको सब्जी, व्यञ्जन, चटनी, अचार इत्यादि भएर त्यो हुन्छ, त्यो दिनता पनि हुँदैन। क्षुधा निवृत्ति मात्र त्यसको इच्छा हुन्छ, त्यस पछाडि जसरी हुन्छ त्यसबाट त्यो के हुन्छ, सन्तुष्ट हुन्छ, अर्थात् प्राण सन्तुष्ट हुन्छ। हुन चाहिँ सबको त्यही छ, जस्तो पनि खाओस् प्राण त सन्तुष्ट नै हुन्छ, किन्तु त्यो अन्तःकरण शुद्ध नभएको चाहिँ मन सन्तुष्ट नहुँदाखेरि त्यो कामनाले गर्दाखेरि के छ, नयाँ नयाँ चिज हुनुपर्छ। त्यस कारणले के गर्छ भनेदेखि अन्तःकरण शुद्ध नभएको व्यक्ति गुरुको पासमा गएर तत्परताले श्रवणै गर्न सक्दैन। हिजो आएको थियो, यदि गर्यो भने पनि त्यो के हुन्छ, आत्मज्ञान निष्ठा हुँदैन, अर्थात् त्यो के छ, फलावसान हुन सक्दैन। त्यस कारणले त्यो वैराग्यवान व्यक्ति चाहिँ गुरुको पासमा नै जानुपर्छ। गएर किन जाने? अर्थात् वेदान्त श्रवण गर्नको लागि, अथवा त्यसले आश्रम नै बदल्यो भने सन्न्यस्य श्रवणम कुर्यात्। आज कुरो आउँदैछ, ज्ञान कर्म समुच्चयको कुरो आउँदैछ। त्यो किन भनेदेखि पूर्वपक्षी भन्छ कि ज्ञान कर्म मिलाएर गर्नुपर्छ, त्यो नभए हुँदैन भन्ने कुरो आउँछ। त्यो वास्तवमा त्यो कर्म गर्दाखेरि कर्तृत्व अभिमान हुन्छ। सन्ध्यावन्दनम अहम करिष्ये, अमुक गोत्रोत्पन्नोहम इत्यादि सङ्कल्प गर्छ। त्यति पनि देहाध्यास नहोस्, सदा सर्वदा आत्मज्ञान निष्ठा हुनको लागि नै त्यो फेरि निवृत्ति मार्गमा लाग्छ। अब त्यस पछाडि के हुन्छ भनेदेखि वास्तवमा त्यो श्रवणमा लाग्छ, श्रवणमा, मननमा, निध्यासनमा नै लाग्छ। त्यसलाई बिल्कुल आत्मा अनात्माको विवेक भएर संसार तीन कालमा छँदै छैन, मिथ्या छ, त्यो दृढ निश्चय हुन्छ। अर्को चाहिँ के हुन्छ, त्यो श्रवण गर्ने व्यक्तिलाई चाहिँ देह प्राण मन बुद्धिमा आत्मबुद्धि हुँदैन। अर्थात् अहिले चिट जड ग्रन्थि भन्छन्, आत्मा अनात्मा मिलेको छ, किन्तु त्यो वेदान्त श्रवण गरेपछि साक्षी स्वरूपलाई, असङ्ग आत्मालाई, निर्लिप्त आत्मालाई जानेपछि म चाहिँ सर्वथा अलग छु। लेना देना मगन रहना, अर्थात् लेनु दिनु केही हुँदैन, त्यो स्थिति आउँछ ज्ञानीको, अर्थात् ज्ञान निष्ठामा भएको व्यक्तिको। अब त्यसै पछाडि के हुन्छ भनेदेखि उपरम हुन्छ नि, उपरम कसरी हुन्छ? उपरमको भनेको वास्तवमा शास्त्रमा बताएको छ कि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि गर्दै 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 गएपछि त्यो के हुन्छ भनेदेखि त्यो बिल्कुल त्यो उपरम निवृत्त हुन्छ। शरीर कति सुन्दर छ, कसै कसैको शरीर अत्यन्त सुन्दर हुन्छ, त्यसलाई सुन्दरभन्दा सुन्दर शरीरमा पनि जुगुप्सा हुन्छ, घृणा हुन्छ। योग सूत्रमा आएको छ कि जति पनि त्यो के गर्दै जान्छौँ हामीहरू, षड्कर्म इत्यादि गर्दै जान्छौँ, शरीरको वास्तविकता थाहा हुन्छ, यो त मलमूत्रको थैलो रहेछ भन्ने थाहा हुन्छ। नत्र भनेदेखि त्यसमा आत्मबुद्धि भइरहेको छ, शोभन बुद्धि भइरहेको छ, राम्रो बुद्धि भइरहेको छ, किन्तु साधना गरेपछि के हुन्छ, बिल्कुल त्यो उपरम हुन्छ। अर्थात् न आफ्नो शरीरको चिन्तन गर्छ न अर्कोको शरीरको चिन्तन गर्छ। यो चाहिँ प्रयोगशाला प्रयोग गरेर हेरौँ न, प्रयोग गरेर हेऱ्यो भने त्यसलाई बिल्कुल लाग्छ कि ओहो शरीर त के छ, त्यो वास्तवमा वेणमूत्र श्लेष्म पूर्णम स्वपर वपुरहो संविदित्वापि भूयः, आफ्नो शरीर अर्कोको शरीर बिल्कुल मलमूत्रले भरेको रहेछ, त्यस्तो ज्ञान हुन्छ। विचारको कसौटीमा अथवा योग प्रक्रियाले गर्दाखेरि त्यो बिल्कुल त्यस्तो लाग्छ। अर्को चाहिँ के हुन्छ, बस निवृत्त हुँदै हुँदै जान्छ। व्यवहार संक्षय, अर्थात् व्यवहारको क्षय गरेर जसरी हजुरहरू लाग्नुभएको छ त्यसमा अरू तत्परता ल्याउनु पर्यो। व्यवहारको कारण आजभोलि नाना प्रकारको छ, मोबाइलै आइसक्यो, त्यो आदि आदि गर्छन्, व्यवहारमा सुविधा होला, किन्तु साधकले चाहिँ त्यति मात्र व्यवहार गर्ने जतिले व्यवहारको आवश्यकता हुन्छ या आवश्यक पर्छ, नत्र बढाउँदै बढाउँदै जान्छ, बहिर्वृत्ति हुँदै हुँदै जान्छ। त्यो गएर के गर्छ भनेदेखि बिल्कुल त्यो श्रवणमा लाग्छ। श्रवणमा लागेर मनन गर्छ, मनन गरेर के गर्छ भनेदेखि त्यो आत्मतत्त्वलाई जान्छ। त्यो नै आत्मविज्ञान नै, प्रत्येक आत्मा ब्रह्मको ऐक्य ज्ञान नै के हुन्छ, त्यो संसारको बीज अज्ञानलाई नाश गर्छ। नाश भएपछि कामना नष्ट हुन्छ, कामना नष्ट भएपछि कर्म नष्ट हुन्छ, त्यस पछाडि के हुन्छ, जीवन मुक्तिको आनन्द मिल्छ। यो कुरो हिजो बताइएको थियो। अब यसमा चाहिँ के छ भनेदेखि वास्तवमा सिद्धान्तीले अन्तःकरण शुद्ध नहुन्जेल, अब यसमा दुईटा पक्ष छ है। भामतीकार चाहिँ भन्नुहुन्छ जिज्ञासा भएपछि बिल्कुल कर्मलाई छोडे हुन्छ। व्यासजी विवरणको अनुयायीहरू जहिलेसम्म ब्रह्मज्ञान हुँदैन तहिलेसम्म कर्म गर्नुपर्छ, यो पक्ष आउँछ। अब यहाँ पूर्वपक्षी आउँदैछ के छ भनेदेखि होइन होइन, जहिलेसम्म जीवन रहन्छ तहिलेसम्म कर्म गर्नै पर्छ, कर्म नगरी हुँदैन। अर्थात् भर्ती प्रपञ्च नामका कोही आचार्य भए, उनको यो सिद्धान्त रहेछ। आचार्य शङ्करले ठाउँ ठाउँमा त्यो कुरो लेख्नुभएको छ, विचार भएको छ। प्राय लोकमा पनि त्यस्तै हुन्छ, कर्म छोडेर कहाँ हुन्छ त? अधिकार प्राप्त नगरुन्जेल, ज्ञाननिष्ठा नहुन्जेल त्यो के छ भनेदेखि या ज्ञान नहुन्जेल। अब ज्ञानको पनि कस्तो ज्ञान, परोक्ष ज्ञान, अपरोक्ष ज्ञान। अब त्यसमा चाहिँ के छ भनेदेखि परोक्ष ज्ञान नहुन्जेल चाहिँ बिल्कुल कर्म गर्नै पर्छ।
जसलाई परोक्ष ज्ञान भयो त्यो व्यक्तिले चाहिँ विधिवत कर्मलाई छोडेर ज्ञान साधनामा लागोस्। त्यो वास्तवमा कर्म छोड्ने प्रयोजन के छ? अपरोक्ष ज्ञान भएपछि हुन्छ। अर्थात् त्यो कर्म त्यागको प्रयोजन अपरोक्ष ज्ञान नभइकन हुँदैन। अर्को चाहिँ के आउँछ भनेदेखि त्यो वास्तवमा जिज्ञासा भएपछि, परमात्मालाई जान्ने इच्छा भएपछि बिल्कुल ज्ञान साधनामा लागोस्, त्यो कुरो आउँछ। अब यही कुरो आउँदैछ यहाँ, पूर्वपक्ष सिद्धान्त पक्ष रूपमा आउँदैछ। पूर्वपक्ष भन्छ कि केवल ज्ञानबाट हुँदैन हजुर, ज्ञान पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ। अधिकांश लोकलाई यही लाग्छ। अब के कस्तो रहेछ शास्त्रमा, के कुरो रहेछ, त्यो कुरो यहाँ विचार हुँदैछ। समुच्चयवादिनो अभिप्रायं शङ्कते, समुच्चयवादीको अभिप्रायलाई यहाँ शङ्का गर्दैछन्। कर्मसहितातपि ज्ञानात् एतत् सिद्ध्यति इति चेत्, केवल ज्ञानबाट शोक निवृत्ति हुन्छ त्यो कुरो होइन, कर्मसहित ज्ञानबाट पनि हुन्छ। अथवा शरीर रहन्जेल कर्म छोड्नु हुँदैन, त्यो एउटा पक्ष छ। अब यसमा चाहिँ के छ, ज्ञानोत्तर कालमा कर्म हुन सक्दैन। यदि सन्यास आश्रममा गएको छ भने, यदि गृहस्थ आश्रममा छ भने त्यसले विधिवत कर्म छोडिदियोस्। किन छोड्ने त? ज्ञान त भइसक्यो। विद्वत सन्यासको किन विधान भएको छ? त्यो जीवन मुक्तिको अनुभव गर्नको लागि। अब यो ज्ञान पनि त्यति सजिलो छैन, हामीहरू जस्तो बकबक गर्छौँ त्यतिले हुने छैन, लाग्नुपर्छ एकदम। सब छोडेर लाग्दाखेरि पनि त्यो निष्ठा हुन गाह्रो छ। अब त्यस कारणले शास्त्रमा त एकदम स्पष्ट बताइएको छ। त्यो के छ भनेदेखि वास्तवमा ज्ञानोत्तर कालमा कर्म हुनै सक्दैन, कर्मको आवश्यकतै पर्दैन। त्यस कारणले त्यो त्यही छ, ज्ञानोत्तर कालमा कर्मको समुच्चय हुन सक्दैन। पूर्वपक्षी भन्छ हुन सक्छ, किन हुन सक्दैन? हामीहरूले पनि त शास्त्र पढेका छौँ। के भन्छ भनेदेखि हेर्नुहोस् हजुर, कर्म पनि शास्त्रले बताएको छ, वेदले बताएको छ, ज्ञान पनि त्यो ब्रह्म ज्ञान जीवात्मा परमात्मा हो, यो ज्ञान पनि के छ त्यो शास्त्रले नै बताएको छ, तत्त्वमस्यति महावाक्यले बताएको छ, नेह नानास्ति किञ्चन इत्यादि शास्त्रले एक अद्वितीय तत्त्व बताएको छ। त्यस कारणले त्यो के छ भनेदेखि त्यो शास्त्रले बताएकोमा विरोधै हुँदैन। अरू कर्म नगरोस् ल, त्यो के गर, ज्ञान भएपछि ज्ञानीले पनि कर्म गरिरहनु पर्छ भनेर पूर्वपक्षी भन्छन्। उसको कुरो यहाँ राख्दैछन्। एक अध्ययन विधिर्गृहीतत्वात् कर्म ज्ञान काण्डयो एकम फलम वाच्यम स्वाध्यायो अध्येतव्यः। स्वशाखाको अध्ययन गर्नुपर्छ, त्यो पनि कस्तो निष्कारणेन। अर्थात् आजभोलि वेदाध्ययन गर्दाखेरि नोकरी पाइँदैन, त्यो होइन, निष्कारण रूपले धर्मबुद्धिले वेदाध्ययन गर्नुपर्छ। त्यसमा के छ, एक अध्ययन विधिले त्यो ज्ञानकाण्ड, उपासनाकाण्ड, कर्मकाण्ड सब त्यसले पढेको छ। त्यस कारणले शास्त्रीय त्यो ज्ञान र शास्त्रीय कर्मको विरोध हुन सक्दैन, दुईटैको एउटै फल छ। अब त्यसमा विरोधै छैन, शास्त्र शास्त्रमा कसरी विरोध हुन्छ त? हुन सक्दैन। त्यस कारणले त्यो के गर्नुपर्छ भनेदेखि ततः कर्म समुचितात् ज्ञानात्, कर्म समुचित ज्ञानबाट नै सनिदान संस्कार संसार निवृत्ति लक्षणम फलम सिद्ध्यति। अर्थात् अज्ञान सहित त्यो संसार निवृत्ति लक्षण सिद्ध हुन्छ। त्यस कारणले हजुरले भन्नुभयो कि त्यो विरक्तको लागि, संसारबाट तर्न चाहनेको लागि मात्र यो उपनिषद हो भनेर भन्नुभयो, ठिक होइन। अर्थात् सबैको लागि छ भनेर न कर्मसु विरक्तस्य उपनिषद आरम्भ इत्यर्थ। कर्मबाट विरक्त भएकोलाई नै यो उपनिषद छ, त्यो कुरो ठिक छैन। अब त्यसमा चाहिँ के छ, वास्तवमा अधिकारीले यदि विचार गर्छ भने त्यसलाई फलानुभूति हुन्छ। अनधिकारीले गर्यो भने पनि त्यो के हुन्छ, त्यसले गरेको परिश्रम त बेकार जाँदैन। त्यो श्रवणको महात्म्य त छँदैछ, आएको थियो। अर्थात् यदि त्यो परमात्मा स्वरूपमा निष्ठ हुन सकेन भने पनि त्यो के हुन्छ, प्राप्य पुण्य कृताम लोकानुसित्वा शाश्वती समा भगवानले बताउनु भएको छ। त्यस अनुसार त्यो कर्म गर्नेहरू जहाँ जान्छन् त्यहाँ जान्छ। अर्थात् त्यस पछाडि के हुन्छ भने त्यो अरू कर्म गर्नेहरू जान्छन्, किनीहरू त्यो साधना नगर्नेहरू त्यो सूचीनाम श्रीमताम के हुँदैन। त्यसको चाहिँ यो विशेषता छ। अथवा योगिक कुलमा गएर पुनः ज्ञान साधनामा लाग्छ इत्यादि कुरो आएको छ श्रीमद् भगवद् गीतामा। त्यसकारण के छ भनेदेखि त्यो वास्तवमा विरक्तको लागि नै सबको लागि हो भनेर पूर्वपक्षीले भन्यो। त्यसमा के गर्दैछन् भनेदेखि अध्ययन विधि परिग्रहण मात्रेण कर्मकाण्डस्य न मोक्षफलत्वं कल्पयितुं शक्यम। ठिक छ, अध्ययन विधिले ग्रहण गरेको कर्मकाण्ड पनि छ, ज्ञानकाण्ड पनि छ, त्यतिले कर्मकाण्ड व मोक्षको फलको कल्पना गर्न सकिन्न, कर्मबाट मोक्ष हुन सक्दैन, केवल अन्तःकरण शुद्ध गर्छ। ज्ञानादेव तु कैवल्यम, जीवात्मा परमात्माको ऐक्य ज्ञानबाट मात्र कैवल्य मोक्ष मिल्छ। त्यो भने किन कर्मको प्रयोजन अर्कै बताइएको छ, कर्मबाट के के हुन्छ। अब यहाँ चाहिँ कर्मको जो प्रयोजन बताउँदैछन् कामना कर्मको, न वाजसनयके तस्य अन्य कारणत्व वचनात्, अर्थात् कर्मको अन्य कारण बताइएको छ। अर्थात् कामनाले हुनेवाला कामना व्यक्ति के गर्छ भनेदेखि वेदाध्ययन गर्यो भनौँ, वेदाध्ययन गर्यो, वेदाध्ययन गरेपछि जसको हृदयमा कामना छ त्यसलाई वेदले भनेको छ अत्याश्रमे न तिष्ठेत्, बीच आश्रममा नरहने, कि चाहिँ नैष्ठिक ब्रह्मचार्य उहाँ जाने अथवा सन्यास आश्रममा जाने। यदि कामना छ भने के गर्ने, त्यो जायामे स्यात्, त्यसको कामना हुन्छ पत्नी होस्, जायामे स्यात् भने सदृशीम भार्या उपेयात, अर्थात् समान, अर्थात् आफ्नो समान, जो कोही पनि केटी पायो भने होइन, जो पनि त्यसमा विधान छ, किन जाने त, त्यो पनि बताएको छ। अर्थात् त्यो आफ्नो अन्तःकरण शुद्धिको लागि जाने, कर्म उपासनाको लागि जाने, शास्त्रीय कर्म गर्नुको लागि जाने। त्यसकारण के छ त्यो फेरि कसरी, पुत्रेण अयम लोको जय्य, अर्थात् त्यो के हुन्छ, पुत्र प्राप्तिको लागि जाने, ऋषि परम्परा स्थापनाको लागि जाने, अर्थात् पुत्रबाट केवल यो लोकलाई जित्न सकिन्छ। त्यसमा त्यो छ पुत्रको महिमा बताइएको छ। अपुत्रस्य गतिर्नास्ति, यदि अपुत्र छ भने त्यसको गति नै हुँदैन। त्यस कारणले अब कस्तो पुत्र हुनुपर्छ, त्यहाँ बृहदारण्यक उपनिषदमा बताएको यस्तो यस्तो पुत्र हुनुपर्छ। केवल पुत्र हुँदैमा हुँदैन, लोकमा जित्ने भने ख्याति पनि हुँदैन। नान्येन कर्मणा, अर्थात् अन्य कर्मबाट हुँदैन, अर्थात् कामना भएको व्यक्ति काम्य कर्मबाट त्यो के छ ज्ञान प्राप्तै हुन सक्दैन, अथवा ज्ञान कर्मको समुच्चय हुन सक्दैन। कर्मको प्रयोजन अर्कै बताएको छ, यहाँ चाहिँ स्पष्ट छैन, त्यो कामनाले गरेको कर्म लिनु पर्यो। अर्थात् त्यो कामना वाला व्यक्ति नै कर्ममा प्रवृत्त हुन्छ, निष्कामवाला व्यक्ति कर्ममा प्रवृत्तै हुँदैन। त्यसै गरेर जो पितृणा कर्मणा पितृलोक विद्यया देवलोकः, त्यो कर्मबाट पितृलोक प्राप्त हुन्छ, उपासनाबाट देवलोक प्राप्त हुन्छ। यति आत्मनो अन्यस्य लोकत्रयस्य कारणत्वम् उक्तं वाजसनेयके, अर्थात् कर्मको प्रयोजन त्यो बृहदारण्यक उपनिषदमा वाजसनेयक शाखामा अन्य प्रयोजन बताइएको छ, अर्थात् मोक्ष त बताइएको छैन, अर्थात् कर्मबाट मोक्ष हुन्छ भन्ने कुरो आएको छैन। किञ्च यदि श्रुतेः कर्म समुचित ज्ञानं विदित्सितं, यदि श्रुतिले कर्म समुचित ज्ञान विधान गर्थ्यो भने स्यात् तदा पारिव्राज्यं नोपदिश्येत।
अर्थात् पारिव्राज्य अर्थात् सबलाई त्यागेर त्यो परिव्रजन गर्ने। परिव्रजनको दुईटा अर्थ हुन्छ, अर्थात् एउटा परमात्मामा नै वृत्ति बनाउने, अर्थात् परमात्माकार वृत्ति बनाउने। अर्को के अर्थ गर्छन् भनेदेखि एक ठाउँमा नबस्ने, अर्थात् एक ठाउँमा बस्यो भने आसक्ति भइहाल्छ। चातुर्मासलाई छोडेर, त्यो चातुर्मासको विधान छ, त्यसलाई छोडेर अरू समयमा एक ठाउँमा नबस्ने। एक ठाउँमा बस्यो भने के छ भनेदेखि त्यो आसक्ति हुन्छ त्यसमा। त्यस कारणले त्यस्तो पारिव्राज्यको विधान छ। यदि ज्ञान कर्म समुच्चय शास्त्र विहित हुन्थ्यो भने पारिव्राज्य आश्रमको प्रतिपादन हुँदैन थियो। त्यस कारणले त्यो ज्ञान कर्मबाट नै मोक्ष हुन्छ भन्ने कुरो तिम्रो ठिक छैन। श्रुतिले के भन्यो, यदि वैराग्य छ भने यहाँ मूत्रार्थ फलभोग विराग, यो लोकको फल चाहँदैन, परलोकको फल चाहँदैन, यस्तो छ भने यस्तो वैराग्य हुनु पर्यो। ब्रह्मलोक पर्यन्त तृण जस्तो छ, जसो यस्तो छ भने त्यो के गर्ने भनेदेखि त्यो चाहिँ बिल्कुल ज्ञान साधनमा लागे हुन्छ। बतायो ततो न समुच्चय श्रुत्यर्थ इति आह। त्यस कारणले श्रुतिको अर्थ अर्थात् ज्ञान भएपछि पनि कर्म गरिरहनुपर्छ, कर्म छोडेर ज्ञान हुँदैन, मुक्ति हुँदैन भन्ने कुरो पूर्वपक्षले राखेको थियो, होइन, यो कुरो भन्न सक्दैनौँ। शास्त्रको यो तात्पर्य होइन, या शास्त्रको तात्पर्यको कुरो नै चलिरहेको छ। त्यसकारण तत्रैव च पारिव्राज्य अभिधाने हेतु उक्तः, अर्थात् पारिव्राज्य सन्यास बताउनुमा, ज्ञान मार्गमा लाग्नुमा, सब छोडेर ज्ञान मार्गमा लाग्नुमा चाहिँ हेतु बताइएको छ। यदि वैराग्य छ भने। अब जो प्राय त के छ, पत्नी इत्यादि किन चाहन्छ? पुत्र प्राप्तिको लागि, अपुत्रस्य गतिर्नास्ति। त्यो साह्रै। अर्को चाहिँ के छ भनेदेखि सारा संसारमा पुत्रलाई चाहँदो रहेछ। त्यो जसरी कम्युनिस्ट देशहरूमा पनि त्यो चिनकै कुरो भनौँ, त्यहाँ चाहिँ के रहेछ भनेदेखि त्यो सरकारले एउटा मात्र सन्तति उत्पन्न गर्ने नियम लगाइदियो, त्यो अल्ट्रासाउन्ड इत्यादि गरेर पत्ता लगाएर त्यसलाई ऊ हटाइदिँदा रहेछन्। फेरि सरकारले नियम गरिदिएको होइन, अल्ट्रासाउन्ड नै गर्ने निषेध गरिदियो। यदि जो गर्छ डाक्टरलाई पनि अरू गर्नेहरूलाई पनि दण्ड दिन लाग्यो, नाना प्रकारको सुरु आउँछ। अरू शास्त्रमा पनि त्यही छ। हुन चाहिँ शारीरिक दृष्टिले के छ भनेदेखि दुइटैको, चाहे स्त्रीको शरीर होस् पुरुषको शरीर होस्, त्यसमा मातृअंश पितृअंश दुइटै रहन्छ। तर पनि हाम्रो सनातन धर्म चाहिँ के छ भनेदेखि मुख्य कर्मको अधिकारी त्यही हुन्छ। त्यस कारणले के छ भनेदेखि त्यो कर्म चाहनेवाला अर्थात् पुत्र चाहनेवाला नै पत्नी चाहन्छ नि, त्यो पत्नी चाहने त्यो एषणा छ, एषणा हुँदाखेरि त्यो मुख्य ज्ञानको अधिकारी हुनै सक्दैन। त्यस कारणले जसलाई वैराग्य भएको छ त्यो व्यक्ति चाहिँ के गरोस् भने बिल्कुल ज्ञान साधनामा लागोस्। अर्थात् कर्म मार्गको फल ज्ञान मार्गको फल भिन्न भिन्न बताइएको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो चाहिँ कामना भएको कर्म मार्गको अधिकारी चाहिँ पत्नीलाई चाहन्छ, हामीहरूको भाषामा भन्दाखेरि। त्यो चाहिँ के हुन्छ, पत्नीले किन चाहन्छ? सन्ततिको लागि चाहन्छ, पुत्रको लागि चाहन्छ। यो ज्ञानमा किम प्रजया करिष्यामो, हामी प्रजा प्राप्त गरेर के गर्ने? त्यो बिल्कुल त्यसलाई इच्छा हुँदैन। किन? मलाई चाहिँ चाहियो आत्मा चाहियो, ब्रह्म चाहियो। येषां नो अयम आत्मा अयम लोकः, जुन हामीलाई यो आत्मा नै लोक छ, लोकनीय छ, त्यो चाहियो। त्यो त बन्धनको कारण छ, आसक्तिको कारण छ, त्यस कारणले त्यतातिर जाँदैन। अर्थात् दुईटा पृथक पृथक बाटो छ। त्यस कारणले ज्ञान कर्म समुच्चय तिमीले बतायो त्यो कुरो ठिक छैन। किम करिष्यामो न किमपि आत्मकामत्वादेव, अर्थात् आत्मकामना छ प्रजालाई प्राप्त गरेर पुत्रलाई प्राप्त गरेर के गर्ने, अर्थात् इच्छै हुँदैन, त्यो प्रवृत्ति मार्गमा जाँदै जाँदैन। यदि गएको छ भने पनि विधिवत निवृत्त हुन्छ। त्यो मुमुक्षा उत्पन्न भएपछि बिल्कुल त्यो लाग्छ त्यो ज्ञान साधनामा। प्रजा शब्दस्य उपलक्षणार्थत्वाम् आदाय हेत्वर्थम आह। अर्थात् यहाँ के छ भने प्रजा शब्द उपलक्षण छ, त्यहाँ अरू पनि बताउँछन्। अर्थात् पुत्रलाई पनि चाहँदैन, स्वर्गलाई पनि चाहँदैन, अर्थात् ब्रह्मलोक इत्यादिलाई पनि चाहँदैन। तत्र यम हेत्वर्थ प्रजा कर्म तत्संयुक्त विद्याभिर, अर्थात् प्रजापुत्रबाट मनुष्यलोक जितिन्छ, कर्म संयुक्त विद्याबाट या कर्मबाट, केवल कर्मबाट पितृलोक जितिन्छ, कर्मसहित उपासनाद्वारा देवलोक प्राप्त गरिन्छ। त्यस कारणले मनुष्य पितृ देवलोकत्रय साधनै अनात्मलोक प्रतिपत्ति कारणे, अर्थात् त्यो पुत्रबाट, कर्मबाट, उपासनाबाट अनात्मलोक नै प्राप्त हुन्छ, अर्थात् त्यो आत्म प्राप्त हुँदैन। त्यस कारणले त्यो के करिष्यामो, अर्थात् हम के गर्ने हामीले, यो मतलबै छैन। अर्थात् त्यसको प्रवृत्ति हुँदैन, भित्रबाट नै प्रवृत्ति हुँदैन। जहिलेसम्म अन्तःकरण शुद्ध छैन तहिलेसम्म सबको हृदयमा त्यो छँदैछ, कामना छँदैछ, पुत्रेषणा लोकेषणा वित्तेषणा छँदैछ। किन्तु अन्तःकरण शुद्ध भएपछि पुत्रेषणा पनि हराउँछ, लोकेषणा पनि हराउँछ, वित्तेषणा पनि हराउँछ। यदि त्यो अन्तःकरण शुद्ध भएको छ भने, अन्तःकरण शुद्ध छैन भने चाहिँ भित्रबाट भले बाहिरबाट त्यागोस्, त्याग्दाखेरि पनि त्याग्दै त्याग्दैन, अर्थात् त्याग्नै सकिन्न। त्यस कारणले त्यो बाटो नै भिन्न भिन्न छ। यो कुरो आचार्य शङ्कर बताउँदै हुनुहुन्छ। किम करिष्यामो न च अस्माकं लोकत्रयम् अनित्यम्। हामीहरूलाई लोकत्रय, इहलोक, स्वर्गलोक और ब्रह्मलोक इत्यादि, त्यो के छ, इष्ट नै छैन। साध्य साधनम इष्टम, अर्थात् त्यो साधनबाट सिद्ध गर्ने इष्ट छैन, अर्थात् अभिप्रेत छैन। येषाम अस्माकं स्वाहा, के चाहन्छौ त? यदि त्यो चाहँदैनौ भने इहलोक चाहँदैनौ, परलोक चाहँदैनौ, के चाहन्छौ त भन्दाखेरि स्वाभाविक जो हाम्रो आफ्नो वास्तविक जो स्वरूप छ, अजर अमर अमृत अभय, अर्थात् जो आत्मा कस्तो छ, अज छ, अजन्मा छ, त्यसमा जरा छैन। जरा किन छैन? हजुर त बुढो भइसक्नुभयो भनेर भन्दाखेरि यो शरीर बुढो हुन्छ, आत्मा त बुढो हुँदैन, आत्मा जन्मिँदैन। जसले आत्मतत्त्वलाई जान्यो त्यो फेरि जन्मेको लाग्दै लाग्दैन। आजभोलि मान्यता अनुसार मान्छन्, वास्तवमा म जन्मे जस्तै लाग्दैन। अर्थात् यदि व्यवहार गर्दाखेरि अशक्त होला अर्कै कुरो हो, किन्तु चुपचाप बसेको छ भने म बुढो भए पनि लाग्दैन, आत्मामा छँदै छैन। त्यो शरीरको धर्म हो। शरीरको धर्मलाई आत्मामा आरोपित गरेर अविचारले नै के भइरहेको छ, म बुढो भएँ, चल्न सकिन्न नि भन्छ। चल्ने शरीरको धर्म हो, आत्मा त चल्दै चल्दैन, विभु व्यापक छ। त्यस कारणले त्यो के छ भनेदेखि आत्मामा त्यो छँदै छैन। अज छ, अजन्मा छ, अजर छ। अर्को कस्तो छ, त्यसको मृत्यु हुँदैन, अमृत छ। अर्को चाहिँ के छ, अभय छ। त्यो स्वरूपलाई नजानुन्जेल मात्र भय हुन्छ। द्वितीयात् वै भयं भवति मृत्यो स मृत्युमाप्नोति य इह नानेव पश्यति। यदि त्यो परमात्मालाई आफूदेखि अलग गरेर जान्छ भने त्यो के छ, मृत्युबाट मृत्यु हुन्छ, भय निवृत्त हुँदै हुँदैन। त्यस कारणले अभय न वर्धते कर्मणा, त्यो आत्मस्वरूप कर्मबाट बढ्दैन। निष्काम भावनाले कर्म गर्यो भने त्यो आत्मालाई जान्ने इच्छा हुन्छ, त्यति मात्र छ, किन्तु कर्म गर्दाखेरि आत्मा बढ्दैन। नोकनियान कर्म नगर्दाखेरि पनि त्यो सानो हुँदैन। त्यो आजदेखि कर्म छोडिदिउँ, त्यो अधिकारै प्राप्त हुँदैन, योग्यता नै आउँदैन। यदि कर्म नगर्दाखेरि आत्मा सानो हुँदैन भने किन कर्म गर्ने, किन झन्झट उठाउने, किन परिश्रम गर्ने? त्यो प्रकृतिले पनि के दिएको छ भने ब्राह्म मुहुर्तमा मिठो निद्रा आउँछ। ब्राह्म मुहुर्तमा उठेर हाम्रो हिन्दू धर्म कस्तो रहेछ, अर्थात् त्यस्तै त्यस्तै भन्छन्, हाम्रो त शास्त्रीय विधि छ। ब्राह्म मुहूर्ते या निद्रा पुण्यस्य क्षयकारिणी, ब्राह्म मुहूर्तमा यदि सुत्छ भने आफ्नै पुण्यलाई क्षय गरिदिन्छ। उठेर पनि यदि के गर्छ, मोबाइलै चलाउँछ भने के प्रयोजन त? यदि त्यो उठेर पनि मोबाइलै चलाउँछ भने होइन, परमात्माको ध्यान गर्नु पर्यो। त्यस कारणले त्यो के छ भनेदेखि वास्तवमा कर्मले योग्यता आउँछ, अधिकार प्राप्त हुन्छ, परमात्मालाई प्राप्त गर्ने अधिकार प्राप्त हुन्छ। जहिलेसम्म त्यो अधिकार आउँदैन त्यो कर्म चाहिँ गर्नै पर्छ। किन्तु जसलाई त्यो तीव्रतम वैराग्य भयो अथवा ज्ञान भयो, त्यो फेरि व्यक्ति कर्ममा प्रवृत्त हुँदैन। नित्यश्च लोक इष्टः, त्यो वास्तवमा अन्तःकरण शुद्ध भएको व्यक्ति संसारको कुडा कपडा चाहँदै चाहँदैन। हामीहरूलाई जो लागेको छ नि संसार कस्तो छ, सौम्य छ, रमणीय छ, प्राप्तव्य छ, भोक्तव्य छ, त्यसलाई लाग्दै लाग्दैन, त्यसको त्यो स्थिति छ, त्यो स्थिति हुन्छ अन्तःकरण शुद्ध भएको व्यक्तिमा। त्यस कारणले त्यो तिमीले बिलायो अर्थात् ज्ञान कर्मको समुच्चय भएपछि मात्र मोक्ष हुन्छ, त्यो कुरो होइन। त्यस कारण के ज्ञानोत्तर कालमा कर्म गर्ने आवश्यकता पर्दैन। सह समुच्चय मान्छन् किन्तु क्रम समुच्चय मान्दैनन्। जहिलेसम्म ज्ञान हुँदैन तहिलेसम्म कर्म गर्नै पर्छ। अब ज्ञान भइहाल्यो त फेरि कर्म किन छोड्ने, प्रश्न यहाँ आउँछ। आत्मज्ञान निष्ठाको लागि अर्थात् जीवन मुक्ति आनन्दको लागि नै त्यो विधान भएको छ। त्यस कारणले त्यो कस्तो छ, किम करिष्यामो न किमपि आत्मकामत्वात् इति शेष तत्फलं भुक्त्वा क्रमेण मोक्ष सम्भवात् इति प्रजादिषु अनादरः इति आशंक्य। अब के छ भनेदेखि त्यो कर्म गरेर त्यसको फल भोगेर मोक्ष भइहाल्छ, कर्म किन छोड्ने? अब के भोगलाई पनि त्याग्न चाहँदैन। कर्म गरेपछि गइन्छ, स्वर्ग आदि गइन्छ। स्वर्ग आदि गएमा त्यहाँ विशेष सुरासुन्दरीहरूको भोजन भोग गरेपछि फेरि मुक्ति भइहाल्छ, त्यसले नछोडौँ भनेर भन्न चाहन्छ। त्यस कारणले त्यो के गर्छन् भनेदेखि होइन होइन, त्यो हुनै सक्दैन। अर्थात् त्यो वास्तवमा त्यो चाहेको पनि होइन। त्यो कस्तो छ, न च अस्माकं लोकत्रयम् अनिष्टम, त्यो अनित्यम साधन साध्यम इष्टम, अर्थात् त्यो अनित्य लोकत्रय त्यो साधनबाट सिद्ध हुने इष्ट नै छैन। त्यस कारणले हामी त आत्मा चाहन्छौँ। आत्मा चाहने व्यक्ति, परमात्मालाई चाहने व्यक्ति कर्म बाटोमा लाग्दैन। अर्थात् त्यो के छ भनेदेखि आत्मालाई जानेपछि, यदि व्यासजीको अनुसार छन्, आत्मालाई जानेपछि त्यो व्यक्ति त्यसमा लाग्दैन। इष्टो अपि अयम आत्मलोकः कर्मणा बिना न लभ्यते। पूर्वपक्ष भन्दैछ कि अच्छा ठिक छ, हजुरले भन्नुभएको शास्त्रीय कुरो हो, शास्त्रलाई त हामीहरू मान्छौँ नि। त्यो आत्मलोक कस्तो छ? इष्ट छ, अर्थात् हामीहरूले चाहेका छौँ। कर्मणा बिना न लभ्यते, कर्म नभइकन प्राप्त हुँदैन। फलत्वा, फल हुँदाखेरि मोक्षस्य अन्यथा स्वभावत्व मुक्तत्वे बन्ध मोक्ष व्यवस्थयोः अविशेषापातात् इति आशंक्याः। यदि मोक्षको अन्यथा स्वभाव मान्य हो भने त्यसमा चाहिँ के हुन्छ? बन्ध मोक्ष अवस्थयो अविशेषा, फेरि त्यो मोक्ष नित्य मुक्त मान्छौँ भने बन्ध मोक्षको व्यवस्था हुन पाउँदैन। त्यस कारणले कर्म छोड्नु हुँदैन भन्दाखेरि होइन, स च नित्यत्वा, त्यो आत्मा त कस्तो छ? नित्य छ। न अविद्या निवृत्ति व्यतिरेकण अन्य साधन निष्पाद्य। यहाँ केवल त्यो अविद्या, अज्ञान, आवरण, मूलाविद्या, म परमात्मालाई जान्दिनँ भन्ने जो हो अविद्या छ, अज्ञान छ, त्यो अविद्या निवृत्तिदेखि अतिरिक्त अन्य साधन त्यो निष्पाद्य छैन, सम्पाद्य छैन। अब त्यो अविद्या अज्ञान नाश चाहिँ जीवात्मा परमात्माको ऐक्य ज्ञानबाट नै हुन्छ।
त्यस कारणले त्यो ज्ञान प्राप्त गर्नको लागि नै विवेकी उपनिषदको विचार गरोस्, अरू साधनामा छोडिदियोस्। अब यसमा चाहिँ के छ भनेदेखि नित्य नैमित्तिक कर्म गरेर बिल्कुल ज्ञान साधनामा लागोस्, अथवा यसमा काम्य कर्ममा लागोस्। अब त्यो जसलाई भयो कि अब नित्य नैमित्तिक कर्ममा पनि दोष दर्शन हुन लाग्यो, अर्थात् स्वरूपनिष्ठ भएर नै बस्ने इच्छा भयो भने त्यो पनि छोड्यो हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि कसरी छोड्ने त? त्यो ज्ञाननिष्ठ हुनुको लागि छोड्ने, विधिवत छोड्ने। आज मर्जी आयो छोडिदिने, भोलि मर्जी आयो त्यो ग्रहण गर्ने, त्यो होइन। त्यो ग्रहण गरेपछि जसरी हामीहरूको हुन्छ नि एकादशी व्रत इत्यादिको नियम छ, त्यो उद्यापन गर्छ। उद्यापन यदि शरीरमा सामर्थ्य छैन भने उद्यापन गर्छन्। जीवनभर व्रत गर्नेहरू उद्यापन गरेपछि पनि गर्दा रहेछन्, त्यो छोड्नै सकिन्न, यस्तो यस्तो भन्छन्। त्यसै अरू अरू व्रतमा पनि त्यो के छ, त्यो उद्यापन गर्ने विधान छ। त्यसै गरेर कर्म उपासनातिर मनै जान्दै आत्मज्ञान निष्ठामा नै लागिरहन्छ भने त्यसले विधिवत छोडिदिने यो कुरो आउँछ। त्यस कारणले त्यो कस्तो छ भनेदेखि त्यो आत्मज्ञान निवृत्तिको, आत्मज्ञान प्राप्तिको लागि के गर्नु पर्यो? वेदान्त श्रवण गर्नु पर्यो। वेदान्त श्रवण गरेपछि अविद्या निवृत्ति हुन्छ। अविद्या निवृत्ति भएपछि आफ्नो नित्यता मुक्तताको अनुभव हुन्छ। म नित्य मुक्त रहेछु ज्ञान हुन्छ। तस्मात् प्रत्येक आत्मा ब्रह्म विज्ञानपूर्वकम, अर्थात् प्रत्येक आत्मा र ब्रह्मको ज्ञानपूर्वक नै के गर्ने? सारै ऐषणालाई त्याग्ने। अब त्यसमा चाहिँ त्यो ज्ञान भएपछि त्याग्ने कि ज्ञान हुनुको लागि नै अलिकति विवाद छ। यहाँ चाहिँ भगवान भाष्यकारले ज्ञान भएपछि त्याग्ने कुरो आउँछ, किन्तु भामतीकारले चाहिँ के भन्नुभएको छ भनेदेखि त्यो प्रत्येक आत्मा ब्रह्मको जान्ने इच्छा भएपछि त्याग्न सक्छ। अर्थात् त्यागेर पनि के गर्ने? श्रवण मनन निध्यासनमा तत्पर हुने। यदि कोही व्यक्ति नित्यं कर्म परित्यज्य वेदान्त श्रवणं विना वर्तमानस्तु सन्यासी पतत्येव न संशयः। यदि कोही नित्य नैमित्तिक कर्म छोडेर वेदान्त विचारमा तन्मयता हुँदैन भने त्यसको त पतनै हुन्छ। यो मनु महाराजको वचन जस्तो लाग्छ। त्यस कारणले के छ भनेदेखि त्यो बिल्कुल त्यो आत्मज्ञान निष्ठ हुनुको लागि नै छोड्ने पनि विधान छ। यहाँ कुरो के गर्दैछन् भनेदेखि ज्ञान कर्म समुच्चय यदि शास्त्रको विधान हुन्थ्यो भने शास्त्रले कर्म त्याग्ने विधान किन गर्थ्यो? त्यस कारणले अनधिकारी जसले आत्मालाई जानेको छैन, परमात्मा रूपले जानेको छैन, त्यो व्यक्ति कर्म गरोस्। जसले त्यो आत्माको वास्तविक स्वरूपलाई अज अजर अमर अभय स्वरूपले जान्यो त्यो व्यक्ति विधिवत कर्म छोड्छ। त्यस कारणले छोड्न सक्छ, छोडोस्। त्यो ज्ञान कर्म समुच्चयबाट नै मोक्ष हुन्छ भन्ने कुरो तिम्रो गलत छ भन्ने कुरो यहाँ राखिए। अर्को सर्वेषणा सन्यास एव कर्तव्य, जसलाई प्रत्येक आत्मा परमात्माको ऐक्य ज्ञान भयो, विज्ञान लेखेको चाहिँ ज्ञान अनुभूति भयो, त्यो व्यक्तिले छोडोस्। कर्ममोक्षे कार्यस्य उत्पाद्यादैः असम्भवात् सम्यक ज्ञानात् अविद्या निवृत्तिः फल प्रसिद्धि अनुपत्ते न कर्म कार्यो मोक्ष इत्यर्थ। यद यद कृत्यम तत्तद अनित्यम, जो पनि गरिन्छ त्यो अनित्य फल हुन्छ। यदि यहाँ के गरिन्छ भनेदेखि कर्मको कार्य मोक्ष मान्य भने त्यो वास्तवमा के हुन्छ? त्यो नित्य हुन सक्दैन। कर्मबाट उत्पाद्य, आप्य, संस्कार्य, विकार्य हुन्छ। कर्मबाट त्यो नित्य आत्मा प्राप्तै हुन सक्दैन। त्यस कारणले त्यो के छ भनेदेखि त्यो सम्यक ज्ञानात् अविद्या निवृत्ति फल प्रसिद्धि अनुपत्ति हुनै सक्दैन। त्यो सम्यक ज्ञान नभइकन हुँदै हुँदैन। जीवात्मा परमात्माको ऐक्य ज्ञान भएपछि मात्र अनात्मा हुने आत्मबुद्धि हट्छ, वास्तविक हट्छ। पहिले त्यो के छ विचार गरुन्जेल हटेको जस्तो लाग्छ, किन्तु हट्दै हट्दैन। परम दृष्ट्वा निवर्तते, परमात्मा तत्त्व साक्षात्कार नगरिकन यो बिल्कुल हट्दैन, वासनै हट्दैन, मनोनाश वासना क्षय नै हुँदैन। आत्मसत्यानुबोधेन न संकल्पयते यदा अमनस्तां तदा याति ग्राह्या भावे तदग्रहम। आत्मसत्तादेखि अतिरिक्त सत्ता नै छैन, त्यो ज्ञान भएपछि मन अबनी हुन्छ, अर्थात् मनन गर्न छोडिदिन्छ। यदि जगतको सत्ता छ भन्ने ज्ञान भयो भने किन जाँदैन त? त्यस कारणले वेदान्तीहरूले द्वैत मिथ्यात्वमा नै जोड दिन्छन्। द्वैत वास्तवमा अज्ञान प्रसूत छ, वास्तविक छैन। अब त्यस कारणले त्यो परमात्माको ज्ञानले यसलाई हटाउन सकिन्छ, अविद्यालाई हटाएर त्यसलाई हटाउन सकिन्छ। त्यस कारणले परमात्माको ज्ञान प्राप्त गर्नको लागि उपनिषद विचार नै गर्नुपर्छ। यो कुरो यहाँ राखिएको छ। त्यस पछाडि भन्दै सिद्धे च अनुभव अवसाने ब्रह्मात्म ज्ञाने। वास्तवमा पहिले के गर्यो? अब यहाँ यसमा टीकाकार लेख्नु भएको छ कि परोक्ष ज्ञान भएपछि पनि कर्म त्याग गर्न सक्छ। त्यो परोक्ष ज्ञान नहुन्जेल, परमात्माको परोक्ष ज्ञान नहुन्जेल कर्म त्याग नै सक्दैन। ब्रह्मज्ञानस्य अनुभव अवसानता सिद्धये परोक्ष ज्ञानपूर्वक सन्यास कर्तव्य। ब्रह्मज्ञानको अनुभव अवसान अनुभवमा ल्याउनुको लागि, अहम ब्रह्मास्मि अनुभूतिको लागि त्यो के छ, कर्मलाई त्यागोस् रे। त्यो त्यागेर केवल ज्ञान निष्ठ भएर बसोस्। त्यसले चाहिँ के छ, अनुभवमा ल्याउनुको लागि परोक्ष ज्ञानपूर्वक पनि कर्म त्याग्न सकिन्छ, यसरी यहाँ लेख्नुभएको छ। अब त्यसमा चाहिँ परोक्ष ज्ञान होस् अपरोक्ष ज्ञान होस्, ज्ञान नभई कर्म छोड्न सकिन्न। जसलाई ज्ञान भएको छैन त्यसले कर्म छोड्यो भने न त ज्ञान योग्यताको प्राप्ति हुन्छ, ज्ञान योग्यताको प्राप्ति नै हुँदैन। अब ज्ञान भएपछि किन छोड्ने त भन्दाखेरि जीवन मुक्तिको आनन्द लिनको लागि छोड्ने कुरो आउँछ। वास्तवमा त्यो सन्यासको प्रयोजन वास्तवमा के हुन्छ, अपरोक्ष ज्ञान भएपछि पनि मात्र के छ, त्यो स्वभाव सिद्ध अर्थात् अकर्मण्यता त्यो आउँछ। अहिले चाहिँ श्रवण मनन निध्यासमा लागिरहनु पर्छ, त्यसमा पनि म श्रवणकर्ता इत्यादि अभिमान भइरहन्छ। स्वरूप बोध भएपछि वास्तवमा के हुन्छ, त्यो बिल्कुल सन्यासको प्रयोजन सिद्ध हुन्छ, कर्मत्यागको प्रयोजन सिद्ध हुन्छ। अपरोक्ष अनुभव नभइकन सिद्धै हुँदैन। इतश्च न कर्म ब्रह्मात्मता निश्चय समुच्चय शास्त्रार्थ इत्याह। त्यस कारणले पनि आगे बताइने हेतुले पनि के छ भनेदेखि त्यो ब्रह्मात्म ज्ञान र कर्मको समुच्चय हुन सक्दैन। कर्म सहभावित्व विरोधात प्रत्येक आत्मा ब्रह्म विज्ञानस्य, अर्थात् साथ साथमा हुन सक्दैन। प्रत्येक आत्मा र ब्रह्मको ज्ञान कर्म साथ साथ हुन सक्दैन। त्यसमा कर्तृत्व अभिमान नभइकन कर्म हुँदैन। यहाँ कर्तृत्व अभिमान त्यागेपछि मात्र ऐक्य ज्ञान हुन्छ। ऐक्य ज्ञान भएपछि कर्तृत्व अभिमान रहँदै रहँदैन। नहि उपात्त कारक फल भेद विज्ञानेन कर्मणा प्रत्यस्तमित सर्वभेद दर्शनस्य प्रत्यग आत्म ब्रह्म विषयस्य सहभावित्वम् उपपद्यते। त्यसमा चाहिँ के छ भनेदेखि प्राप्त त्यो कारक फलभेद, म कर्ता, मेरो यो कर्म, मैले यो फल प्राप्त गर्नुपर्छ, त्यो कर्म यस्तो हुन्छ। त्यसमा चाहिँ के छ भने सारै भेदलाई हटाउने ज्ञान हुन्छ, कर्तृत्वपन रहँदैन, अर्थात् कर्तृत्व अभिमान हुँदैन। यो मेरो कर्म छ, यो यागादि कर्म छ, त्यो हुँदैन। यागादि कर्मबाट मैले स्वर्ग प्राप्त गर्नुपर्छ, त्यो कस्तो छ? वास्तवमा भेद निवृत्त भएपछि मात्र प्रत्येक आत्मा र ब्रह्मको ज्ञान हुन्छ। त्यस कारणले साथ साथ हुन सक्दैन। जहिलेसम्म जान्ने इच्छा हुँदैन तहिलेसम्म कर्म गर्नु पर्यो, अथवा ज्ञान हुँदैन, जीवात्मा परमात्माको ऐक्य ज्ञान हुँदैन तहिलेसम्म कर्म गर्नु पर्यो। किन यस्तो छ?
विरोध किन छ भन्दाखेरि त्यो वास्तवमा वस्तु प्राधान्य सति अपुरुषतन्त्रत्वात् ब्रह्म विज्ञानस्य। ब्रह्म विज्ञान कस्तो छ? वस्तु प्रधान छ। जसरी भनौँ न, त्यो कर्म कस्तो छ? अहरह सन्ध्या मुपासित शास्त्रले भनेको छ। अर्थात् सदा सर्वदा त्यो सन्ध्या गर्नुपर्छ, प्रत्येक दिन गर्नुपर्छ, प्रत्येक समयमा गर्नुपर्छ। किन्तु शास्त्रले भनेको छ सन्ध्या गर्नुपर्छ, त्यो गर्नु नगर्नु के छ? त्यो कर्ता अधीन छ, पुरुष अधीन छ, कर्म पुरुष अधीन छ। किन्तु जसरी अहिले घडी 9 बजेर 3 मिनट बजाएछ, त्यो आँखा खोलेपछि त देखिन्छ, नदेखौँ भने त्यो खोलेपछि देखिन्न त, के त आँखै बन्द गर्नु पर्यो। त्यो वस्तु प्रधान छ। त्यसै गरेर त्यो परमात्मा पनि सबको हृदयमा त्यो छ। त्यस कारणले के छ भनेदेखि त्यो अधिकारीले त्यो शास्त्र श्रवण गरेपछि त्यो परमात्माको ज्ञान भएपछि त्यो के छ? कर्ममा प्रवृत्त हुँदैन। ज्ञान नहुन्जेल कर्म छोड्नै सकिन्न, छोड्नै हुँदैन। यदि छोड्यो भने त्यो धोबीका कुत्ता न घरका न घाटका, न यताको रहन्छ न उताको रहन्छ। अब ज्ञान भएपछि मात्र त्यो के छ? कर्ममा प्रवृत्त हुन सक्दैन भन्ने कुरो आएको छ। समय भइसक्यो, यति नै राखौँ। ओ।